समायोजन विशेष समितिमा विवाद देखिएको छ। सोमबार रातिसम्म बसेको विशेष समितिको बैठकमा दलहरूबीच कुरा नमिल्दा विशेष समितिको बैठक भोलिसम्मका लागि स्थगित भएको छ।
चैत्र मसान्तसम्म समायोजनमा जाने लडाकु तथा तिनका हतियार र शिविरलाई नेपाली सेनाको जिम्मा लगाउने सहमति गरी शान्ति प्रक्रियालाई गति दिएका दलहरू छनौट समिति र तालिम अवधिका विषयमा विभाजित देखिएका छन्। सेना समायोजन विशेष समितिमा रहेका एकीकृत नेकपा माओवादी, नेपाली कंग्रेस र नेकपा एमालेका सदस्यहरूबीच सैद्धान्तिक विषयहरूमा सहमति जुटे पनि प्राविधिक विषयहरूमा सहमति जुट्न नसकेको बताइएको छ। विशेष समितिका सदस्य वर्षमान पुनका अनुसार छनौट समितिको नेतृत्व र तालिम अवधिका बारेमा सहमति जुट्न नसकेपछि सोमबार मध्यरातसम्म बसेको विशेष समितिको बैठक अनिर्णित भएको हो।
मूल विषयहरू टुङ्गिसकेका छन्। खास गरी 30 गते सम्पन्न गर्ने गरी सबै प्रक्रिया अगाडि लैजाने कुरो टुङ्गिएको छ। त्यसमा दुई तीनवटा कुरो, खास गरी छनौट समिति को कम्पोजिसन बारेमा प्राविधिक विषय पनि भएको हुनाले यो समायोजनको प्रक्रिया हो, नयाँ भर्नाको तरिका भए सैनिक ऐन 2063 अनुसार या सामान्य सिद्धान्त 2064 अनुसार हुन्थ्यो। यो समायोजन प्रक्रिया भएको हुनाले त्यसमा न्यूनतम प्रक्रिया मापदण्डहरू अपनाउने र अलिकति फरक बनाउनु पर्छ कि भन्ने सहमति सबैको भयो। तर को को बस्ने त त्यसमा भन्ने सहमति अथवा टाइम पनि अभाव भयो, सहमति पुग्न सकिएन।
विशेष समितिको बैठकमै प्रमुख तीन दलका शीर्ष नेता र नेपाली सेनाका सम्बन्धित अधिकारीहरूसँग समेत छलफल गरेका विशेष समितिका सदस्यहरूले अन्तिममा निर्णय गर्न भने सकेनन्, तर छलफल सकारात्मक रूपमा अघि बढेको समितिका प्रवक्ता एवं मुख्य सचिव माधव घिमिरेको दावी रहेको छ।
समायोजनको प्रक्रिया, विधि र मापदण्ड सम्बन्धमा आज थप छलफल भएर अब अन्तिम चरणमा पुगेको अवस्था छ र पर्सि बिहान 7:30 बजे पुनः विशेष समितिको बैठक बसेर समायोजनको प्रक्रिया, विधि र मापदण्ड टुङ्गो लाग्ने कुरा यहाँहरूलाई म जानकारी गराउन चाहन्छु।
विशेष समितिले प्राविधिक रूपमा निर्णय गर्न नसक्दा समायोजन रोजेका शिविरमै रहेका लडाकुहरूको पुनर्वर्गीकरणमा ढिलाइ हुने देखिएको छ। कार्तिक 15 गते प्रमुख चार राजनीतिक शक्तिहरूबीच भएको सात बुँदे सहमतिलाई नै मुख्य कार्यविधि बनाइए पनि विशेष समितिमा अलमल देखिएको छ। सोमबार विशेष समितिको बैठकमै पुगेका प्रमुख दलका शीर्ष नेताहरूले पनि सात बुँदे सहमतिलाई नै मुख्य आधार बनाएर निर्णय गर्न विशेष समितिलाई सुझाव दिएका थिए। शीर्ष नेताहरूले नै समायोजनको कार्यविधि र प्रक्रियालाई पारित गरिदिएका थिए।
समायोजनको विधि प्रक्रिया र कार्ययोजना सन्दर्भमा जुन टेक्निकल कमिटीलाई दिएको थियो विशेष समितिले, त्यसले आफ्नो प्रस्ताव ल्याएको थियो। त्यसमा छलफलमा केही विवादहरू थिए, सानातिना प्राविधिक कुराहरू हुन्छ मेरो विचारमा। राजनीतिक रूपबाट पहिल्यै सहमति भइसकेको हाम्रो र यो चैत्र मसान्तभित्रमा क्यान्टोनमेन्ट उठ्छ र समायोजनमा जाने लडाकुहरू जुन हामीले सङ्ख्या तोकेका छौँ त्यो सङ्ख्याको मातहतमा रहेर समायोजनको लागि नेपाली सेनामा जान्छन् र बाँकी शैक्षिक अवकाशमा जान्छन्।
विशेष समितिमा देखिएको पछिल्लो विवादमा सहमति जुटाउन दलहरूलाई अझै केही दिन लाग्ने देखिएको छ, तर नेताहरूले भने बुधबार बस्ने विशेष समितिको बैठकबाट टुङ्गो लाग्ने दावी गरेका छन्।
एकीकृत नेकपा माओवादीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड त्रिफला प्लान्टेसन परियोजना उद्घाटनका लागि रोल्पाको थवाङ जाँदै हुनुहुन्छ। त्रिभुवन विश्वविद्यालयले पहिलो पटक नेपालमा परीक्षण गर्न लागेको त्रिफला प्लान्टेसनको उद्घाटनका लागि माओवादी अध्यक्ष प्रचण्ड, माओवादी स्थायी समिति सदस्य कृष्ण बहादुर महरा, त्रिवीका रजिस्ट्रार डाक्टर चन्द्रमणि पौडेल लगायतको एक टोली सहित थवाङ जान लाग्नु भएको हो। माओवादी स्थायी समिति सदस्य महराका अनुसार अध्यक्ष प्रचण्डले थवाङमा प्लान्टेसन उद्घाटन गर्नुका साथै सभालाई सम्बोधन गर्ने कार्यक्रम छ। 10 वर्षे सशस्त्र संघर्षमा माओवादीको केन्द्रको रूपमा रहेको थवाङ स्थित अजम्बरी जन कम्युनसँग भाडामा लिएको जग्गामा त्रिवीले त्रिफला प्लान्टेसन स्थापना गर्न लागेको बताइएको छ। कम्युनका इन्चार्ज प्रवेश रोका मगरले युरोपबाट ल्याइएका 300 त्रिफलाका बोटबाट प्लान्टेसन सुरु गर्न लागि जनाउनुभयो। इन्चार्ज मगरले परीक्षण सफल भए थप बिरुवा रोपिने र आमदानी भए जन कम्युनको व्यवस्थापनमा प्रयोग हुने जनाउनुभयो। माओवादीले सशस्त्र संघर्षताका स्थापना गरेको र अहिलेसम्म निरन्तर सञ्चालनमा रहेको अजम्बरी कम्युनमा 21 परिवार सदस्य रहेको इन्चार्ज रोकाले जानकारी दिनुभयो। शान्ति र संविधानका लागि प्रमुख दलका शीर्ष नेताहरू राजधानीमै रहेर गम्भीर छलफल गर्ने प्रतिबद्धता जनाएका नेताहरू आफ्नै बाचा तोड्दै राजधानी बाहिर जाने क्रम भने रोकिएको छैन। नेपाली कंग्रेसका सभापति सुशील कोइराला पनि केही दिनदेखि पार्टीकै कार्यक्रमको सिलसिलामा राजधानी बाहिर हुनुहुन्छ। उपराष्ट्रपति परमानन्द झाले जेठ 14 भित्र संविधान बन्ने स्थिति नरहेको बताउनु भएको छ। रिपोर्टर्स क्लबको प्रतिनिधि मण्डलसँगको भेटमा उपराष्ट्रपति झाले जेठ 14 भित्र संविधान बन्ने स्थिति नरहेकोले दलहरूले विकल्पका बारेमा बहस थाल्नुपर्ने बताउनुभयो।
यो सम्झौता हुँदैन, सहमति हुँदैन, त्यसलेसम्मको यो संविधान पूर्ण रूपमा आउला भन्ने कुरा अब अलि अब गाह्रै छ। एकदम रूपमा अब अहिले पनि हरेस खाने अवस्था त छैन नेपालीलाई। हामीले आशा गर्ने बाहेक, कामना गर्नु बाहेक यो पदमा बसेर अरू अन्य कुरा हामीले गर्न सक्दैनौँ।
दलहरू जिम्मेवारी बोधका साथ अघि नबढ्ने हो भने राजतन्त्र फर्कने स्थिति उत्पन्न हुन सक्ने पनि उहाँको भनाइ थियो।
आइहाल्यो भने आइहाल्यो, के अब
उपराष्ट्रपति झाले शान्ति प्रक्रिया र संविधान निर्माणलाई सँगसँगै लैजानुपर्ने जरुरी नभएको भन्दै उहाँले मुलुकलाई संविधान जरुरी रहेको स्पष्ट पार्नुभयो। प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराई र संविधान सभाका अध्यक्ष सुभाष चन्द्र नेम्बुवाङबीच सेना समायोजन र संविधान निर्माणको पछिल्लो स्थितिबारे भेटवार्ता भएको छ। सिंहदरबार स्थित प्रधानमन्त्रीको कार्यालयमा भएको भेटमा संविधान सभा अध्यक्ष नेम्बुवाङले प्रधानमन्त्री भट्टराईलाई संविधान जारी गर्ने दिन नजिकिँदै गर्दा संविधान निर्माण प्रक्रिया छुट्याउनु आवश्यक रहेको जानकारी गराउनु भएको थियो। प्रधानमन्त्रीसँगको भेटपछि संचारकर्मीसँग कुरा गर्दै सभाध्यक्ष नेम्बुवाङले संविधान निर्माण प्रक्रिया छुट्याउन संविधान संशोधन गर्नुपर्ने र यसका लागि दलहरूबीच सहमति हुनुपर्ने बताउनुभयो।
हामीसँग समय धेरै छैन। यो बाँकी समयमा हामीले संविधान संशोधन गरेर संविधान निर्माण सम्बन्धी प्रक्रियालाई समय सापेक्ष बनाउनु पर्ने, यसलाई छोट्याउनु पर्ने स्थिति पनि छ। यो अवस्थामा दलहरूको बीचमा सहमति कायम हुनुपर्ने आवश्यकता छ। सहमति कायम हुनको लागि शान्ति प्रक्रिया अगाडि बढ्ने एउटा आधार तयार हुनुपर्ने आवश्यकता छ।
भेटमा प्रधानमन्त्री भट्टराईले सेना समायोजन प्रक्रिया सकारात्मक रूपमा अघि बढ्ने बताउनु भएको सभाध्यक्ष नेम्बुवाङले जानकारी दिनुभयो। जेठ 14 नजिकिँदै गर्दा संविधान निर्माण प्रक्रिया छुट्याउन संविधान संशोधनका लागि सभाध्यक्ष नेम्बुवाङले दलका शीर्ष नेताहरूसँगको भेटवार्तालाई पनि निरन्तरता दिने बताइएको छ। समाचार जारी छ, हामी ब्रेकपछि आउँछौँ। ब्रेकपछि पुनः स्वागत छ। अब बाँकी समाचार। विराटनगरमा आगामी वैशाख 2 देखि 17 गतेसम्म विराटनगर वृहत आदिवासी जनजाति महोत्सव हुने भएको छ। आदिवासी जनजाति नगर युवा महासंघ विराटनगरले पत्रकार सम्मेलन गरी महोत्सवका बारेमा जानकारी गराएको हो। विराटनगरको हाटखोला मैदानमा हुने मेलाले आदिवासी जनजातिहरूको सांस्कृतिक भाषा, वेशभूषा, जातीय खानाको परिकारको प्रचार प्रसार, संरक्षण र सम्वर्धन गराउने अपेक्षा गरिएको नेपाल आदिवासी जनजाति युवा संघ विराटनगर नगर अध्यक्ष अजेश सुब्बाले जानकारी दिनुभयो। उत्तरी भोजपुरको बोया गाविसका निम्तेम्बा शेर्पाले आफ्ना 21 वर्षीय छोरा पेमशिरीको हत्या गरेका छन्। मादक पदार्थ सेवन गरेका निम्तेम्बाले छोरालाई चिरपटले प्रहार गरी हत्या गरेका हुन्। प्रहरीले चिरपट प्रहार गरी छोराको हत्या गरेको अभियोगमा बाबु निम्तेम्बालाई पक्राउ गरिएको छ। मृतक पेमा शिरीको शव पोस्टमार्टमका लागि जिल्ला अस्पताल लगिएको प्रहरीले जनाएको छ। कोशीटप्पु वन्यजन्तु आरक्षीले चोरी सिकारीमा संलग्न 6 जना सिकारीलाई गैराती आरक्षीभित्रबाट पक्राउ गरेको छ। आरक्षी प्रमुख विवेकानन्द झाका अनुसार उनीहरूको साथबाट 3 थान बन्दुक, 2 थान मोटरसाइकल र घडियाल गोहीको हाड बरामद गरिएको छ। आरक्षीमा गस्तीको क्रममा रहेको आरक्षी प्रशासनले सिकारीहरूलाई क्याम्प बनाएर सुतिरहेको अवस्थामा भेटेपछि नेपाली सेनालाई खबर गरेको थियो। नेपाली सेनाको टोली र आरक्षी प्रशासन टोलीले उनीहरूलाई राति नै पक्राउ गरेको हो। अब अन्तर्राष्ट्रिय समाचार। कोलम्बियाको फार्क विद्रोही समूहले विगत एक दशकसम्म बन्धक बनाएका 4 सैनिक र 6 प्रहरीलाई रिहा गरेको छ। उनीहरूलाई ब्राजिलियन हवाई सेनाको रेड क्रसको झण्डा अंकित हेलिकप्टरले जंगलको मध्य भागबाट नजिकैको सहर भिया भिसेन्सी लगेको थियो। आफन्तसँगको भेटघाटपछि राजधानी बोगोटा पुर्याइएका उनीहरूलाई कोलम्बियाली राष्ट्रपति जुआन मानुएल सान्तोसले स्वागत गरेका थिए। राष्ट्रपति सान्तोसले फार्क विद्रोहीको यो कदम नै पर्याप्त भने नभएको बताएका बताएका छन्। उनले अरू सयौं बन्धक बनाइएको विश्वास गरिएका नागरिकहरू पनि रिहा गरिनुपर्ने बताए। रिहाईका निम्ति रेडक्रस र कोलम्बियन्स फर पिस नामक संस्थाले महिनौसम्म प्रयास गरेका थिए। कोलम्बियाको विद्रोही समूह फार्कले सन् 1960 को दशकदेखि सशस्त्र संघर्ष गरिरहेको छ। अमेरिकाको क्यालिफोर्नियाको ओकल्यान्ड स्थित ओइकोस विश्वविद्यालयमा परिसरमा एक बन्दुकधारीले अन्धाधुन्द गोली चलाउँदा 7 जनाको मृत्यु भएको छ। 5 जनाको घटनास्थलमै तथा 2 जनाको उपचारका क्रममा मृत्यु भएको बताइएको छ। घटनामा अन्य 3 जना घाइते भएको बताइएको छ। विश्वविद्यालयमा भएको घटनामा मर्नेहरू अधिकांश कोरियाली समुदायका रहेको बताइएको छ भने गोली चलाउने समेत 43 वर्षीय सोही विश्वविद्यालयका पूर्व विद्यार्थी तथा कोरियाली नागरिक हुआन गोह रहेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। ओइकोज विश्वविद्यालय एक गैर सरकारी धार्मिक संस्था हो। विश्वविद्यालयमा धर्मशास्त्र, संगीत र नर्सिङ सम्बन्धी अध्ययन अध्यापन हुने बताइएको छ। अब खेलकुद समाचार। विराटनगरमा जारी विराट गोल्ड कप फुटबल प्रतियोगितामा मनाङ मर्स्याङदी क्लब वाकओभर पाउँदै सेमिफाइनल प्रवेश गरेको छ। हिजो स्थगित भएको खेल आज पुनः हुने भनिए पनि Hong Kong Nepalese football team आज समयको कारण देखाउँदै खेल्न नमानेपछि मनाङ वाकओभर पाउँदै सेमिफाइनल प्रवेश गरेको हो। शहीद रंगाशालामा हिजो भएको खेलमा निर्धारित समयमा दुवै टिमले 2-2 गोलको बराबरी खेलेका थिए। अतिरिक्त समयमा पनि गोल नभएपछि टाई ब्रेकरमा मनाङले साँझ परेको भन्दै खेल्न नमान्दा आज पुनः प्रतिस्पर्धा गराउने निर्णय भएको थियो। आज बिहान 8 बजेका लागि खेलको समय तोकिए पनि हङकङले 24 घण्टाभित्र दुई पटक खेल्न नसकिने जनाउँदै खेलको समय सार्न आग्रह गरेको थियो। तर आयोजकले खेलको अर्को समय नतोकी मनाङलाई वाकओभर दिँदै सेमिफाइनल प्रवेश गरेको घोषणा गरेको हो। आज दिउँसो सेमिफाइनल प्रवेशका लागि थ्री स्टार क्लब र रानीपोखरी कर्नर टिम बीच प्रतिस्पर्धा हुँदैछ। इङ्ग्लिस प्रिमियर लिग फुटबलमा म्यान्चेस्टर युनाइटेडले आफूलाई पछ्याइरहेको म्यान्चेस्टर सिटीसँगको दूरी 5 अङ्कले बढाएको छ। गैराती भएको खेलमा ब्ल्याकबर्नमाथि 2-0 गोल अन्तरले जित हात पार्दै युनाइटेडले तालिकामा 31 खेलबाट 76 अङ्क बनाउँदै 5 अङ्कले दूरी बढाएको हो। युनाइटेडलाई पछ्याइरहेको सिटीले समान 31 खेलबाट 71 अङ्क बनाएर दोस्रो स्थानमा बसेको छ। पराजयले रेलिगेसन क्षेत्रमा रहेको ब्ल्याकबर्नलाई भने थप घाटा लागेको छ। ब्ल्याकबर्नको घरेलु मैदानमा युनाइटेडले खेलको अन्तिम 10 मिनटभित्र 2 गोल गरेर जित हात पारेको हो। युनाइटेडका लागि एन्टोनियो भ्यालेन्सियाले 81औं मिनटमा र एस्ली योङले 86औं मिनटमा गरी 2 गोल गरेका थिए। बिदा हुनु अघि अहिलेसम्मका प्रमुख समाचार फेरि एकपटक।